दर्शकवृन्द नमस्कार, मिक्लाजुङ समाचार नामको युट्युब च्यानलमा यहाँलाई स्वागत छ। म डमर सेन्चुरी आज फेरि तपाईँ समक्ष भिडियो लिएर उपस्थित भएको छु। तपाईँ यो भिडियोमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ अथवा यो च्यानलमा तपाईँ पहिलोचोटि जोडिएर यो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँलाई कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला र यो भिडियो भएको च्यानललाई तपाईले सब्सक्राइब गरेर नजिक रहेको बेल आइकनलाई बजाएर सहयोग गरिदिन चाहिँ नबिर्सिदिनु होला। यो पहिल्यैचोटि मैले तपाईँलाई अनुरोध गरेँ। म जहाँ पुग्छु म त्यस्तै त्यहाँको दृश्यहरूलाई जस्ताको तस्तै तपाईँ समक्ष लिएर प्रस्तुत गर्छु, कुनै तोडमोड नगरिकन। मलाई त्यस्ता तोडमोड गरेर अरू थैथाप गरेर भिडियोलाई विभिन्न किसिमका स्टाइलमा एडिट गरेर बनाउन आउँदैन भने म जस्ताको तस्तै तपाईँलाई भ्लग जस्तो तरिकाले बनाएर म तपाईँलाई प्रस्तुत गर्ने गर्छु। तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्दा मैले अनुरोध गरिसकेँ, हेरेर सेयर गरेर पनि सहयोग गरिदिनु हुन फेरि पनि अनुरोध गरेँ र सब्सक्राइब गर्ने त कुरा छँदैछ। म धेरै लामो कुरा नगरिकन यो भिडियो चाहिँ मैले चारवटा भागमा विभाजित गरेर तपाईँसँग प्रस्तुत गर्ने विचार गरेको छु। अलिक लामो भिडियो छ त त्यसलाई मैले चारवटा टुक्रा प्रस्तुत गरेको छु। लगभग 10-15 मिनट 10-15 मिनट 10-15 मिनटको टाइमको भिडियो चाहिँ तपाईँ समक्ष भाग 1 2 3 4 गरेर राख्ने विचार गरेको छु। यो भिडियो चाहिँ मैले क्यानाडा देशको, अहिले म क्यानाडा देशमा छु, तपाईँलाई थाहा छ पनि, मैले क्यानाडाबाट धेरैवटा भिडियोहरू पनि प्रस्तुत गरिसकेको छु। म जहाँ पुग्छु त्यहाँ तपाईँलाई लिएर जाने जमर्कोका साथमा मैले तपाईँलाई यो भिडियोहरू बनाउने गरेको छु। म अहिले भने क्यानाडा देशकै यो केही प्रान्तहरू मध्येको निकै चर्चित प्रान्त यो ब्रिटिस कोलम्बिया अन्तर्गतको यो बिसी भन्ने ठाउँमा पर्ने यो तातो पानी भन्ने ठाउँमा पुगेका छौँ हामी। नेपालमा मात्रै तातो पानी भन्ने सुनेको थियो, तर यहाँ पनि तातो पानी रहेछ। यो नेचुरल रूपमा प्राकृतिक रूपमा उत्पत्ति भएको यो तातो पानीको एउटा सानो कुवा रहेछ। त्यस कुवामा नुहाउन जाने चलन यहाँ पनि रहेछ। त्यहाँ गएर डुबेर आउँदाखेरि छालाका रोगहरू केही शान्ति हुने, नसाका रोगहरूमा केही शान्ति हुने, केही अवस्था चाहिँ अलिकति आफ्नो स्वास्थ्यमा केही सुधार भएको महसुस हुने खालको यहाँका मानिसहरू पनि अनुभव गर्ने रहेछन्। त्यसैले यहाँका कुइरे जाति अथवा गोरा जातिका मानिसहरू पनि त्यहाँ गएर निकै नुहाएको, त्यहाँ डुबेको, त्यहाँ पुगेको, त्यहाँ भ्रमण गरेको हामीले पायौँ र अन्य जातिहरूलाई चाहिँ त्यति देखेनौँ। र यहाँ पनि त्यस्तो खालको चलन रहेछ, तातो पानी प्राकृतिक रूपमा निक्लिएको तातो पानीहरूमा नुहाएर चाहिँ स्वास्थ्य लाभ गर्ने हो। त्यही बहानामा हामी पनि जाउँ न त, नेपालमा मात्रै हामीले त्यस्तो नुहाएको, देखेको, बुझेको, त्यस्तो सुनेको थियौँ भने यहाँ पनि कस्तो छ त त्यो प्राकृतिक रूपमा निक्लिएको चाहिँ तातो पानीको कुवा कस्तो छ, त्यहाँ कस्ता कस्ता मान्छेहरू पुग्छन्, कति टाढा छ भन्ने अभिप्राय बोकेर मैले मेरा छोरालाई ढिपी गरेको थिएँ अथवा म अनुरोध गरेको थिएँ। त्यही अनुसार चाहिँ छोराले चाहिँ घुमाउन लिएर गएको थियो। हामी चारजना गएका थियौँ, मेरो छोरो, म अनि मेरो सम्धी र मेरो भतिज। उमेरले अलिकति पाएको, मेरो बाबाको उमेरको मान्छे भए पनि सानोले मेरो भतिज हुनुहुन्छ, उहाँ जम्मा हामी चारजना गएका थियौँ। र ब्रिटिस कोलम्बिया राज्य अन्तर्गत भेन्कुभर सहरभन्दा नजिकै पर्ने ठाउँमा हामी यहाँबाट लगभग 4-5 घन्टाको बाटो गाडी कुदाएर गएर नुहाएर फेरि 4-5 घन्टाको बाटो फर्केर आएका थियौँ। हो, त्यो दृश्य मैले जस्तो देखेँ, जस्तो छ त्यस्ता जस्ताको तस्तै नै मैले तपाईँलाई प्रस्तुत गर्ने जमर्को गरेको छु। यो चारैवटा भिडियो हेरिसकेपछि मात्रै तपाईँले अझ राम्रो अनुभव लिन पाउनुहुनेछ। क्यानाडाको त्यो बिसी ब्रिटिस कोलम्बिया राज्यमा चाहिँ कस्तो रहेछ, कस्ता दृश्यहरू रहेछन् भन्ने तपाईँ देख्न पाउनुहुन्छ। त्यहाँ हामीले कच्ची पक्की जङ्गलको बाटो, पहाडको बाटो, निकै भिरालो बाटो, निकै ओह्रालो बाटोहरू, निकै हिमालय हिमालको बिचमा, निकै कुना कन्दरामा, निकै ठुल्ठुला राम्रा राम्रा झरनाहरू भएका ठाउँ, निकै रमाइलो दृश्यहरू मैले तपाईँलाई कैद गरेर यो भिडियोहरू प्रस्तुत गरेको छु। त्यसैले तपाईँले अलि लामो भए पनि भिडियो हेरेर सहयोग गरिदिन र च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्न, नजिक रहेको बेल आइकनलाई पनि बजाएर सहयोग गर्नको लागि नबिर्सिदिनु होला, ताकि आगामी दिनमा तपाईँले गरेको यो सब्सक्राइब र बेल आइकन बजाइसकेपछि तपाईँलाई पहिलोचोटि नोटिफिकेसन पुग्ने र मलाई पनि कमेन्टहरू, तपाईँको कमेन्ट हेरेपछि मलाई पनि अब फेरि आगामी दिनमा भिडियो बनाउँ बनाउँ लाग्ने अनि त्यस्ता ठाउँहरूमा पुगेर तपाईँलाई त्यो दृश्य देखाउँ देखाउँ लाग्ने होस् भन्ने अभिप्राय बोकेर मैले तपाईँलाई त्यो अनुरोध गर्दै गर्दै यो भिडियो मैले प्रस्तुत गर्ने जमर्को गरेको छु। आज म यो भिडियोको भाग 1 प्रस्तुत गर्दैछु भने केही हप्ता पछाडिसम्म म लगातार हप्तै पछिको रूपमा चाहिँ एउटा भिडियो मैले प्रस्तुत गर्दै जानेछु तपाईँ समक्ष। चारवटा भिडियो भाग 1 देखि भाग 4 सम्मको हुनेछ। त्यसैले त्यो भिडियोहरू हेरेर कमेन्ट गर्न, सेयर गर्न र सब्सक्राइब गरेर बेल आइकन बजाउन नबिर्सिदिनु होला। अहिलेको लागि भने यो भिडियो तपाईलाई जस्ताको तस्तै प्रस्तुत गर्छु। भिडियो 4 भागमा छ। यो भाग हेरेर तपाईँलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। कुनै फकाई फुलाई म रिसाउँछु कि म खुसी हुन्छु कि मलाई खुसी पार्न, मलाई मेरो मन फुल्याउन आदि इत्यादि केही नसोचिकन तपाईँलाई जस्तो लाग्छ त्यस्तै। र तपाईँलाई कस्ता भिडियोहरू हेर्न मन लाग्छ यो च्यानलमा, यो मिक्लाजुङ समाचार नामको युट्युब च्यानल हो। यो च्यानलमा तपाईँलाई कस्तो खालको भिडियो हेर्न मन लाग्छ, मैले के गरेँ तपाईँलाई हेरौँ हेरौँ लाग्ने खालका भिडियोहरू आउन सक्छन् र कस्ता ठाउँमा गएर के गर्दाखेरि तपाईँलाई त्यो भिडियो हेरेर मनोरञ्जन लिन तपाईँ सक्नुहुन्छ, सबै कुरा कमेन्ट चाहिँ गरिदिनु होला र सब्सक्राइब गरेर सहयोग गरिदिन पनि नबिर्सिदिनु होला भन्दै आजको लागि भिडियो जस्ताको तस्तै प्रस्तुत गरेको छु। यो भिडियो हेरेर मनोरञ्जन लिनुहोला। धन्यवाद। हेरिसकेपछि कमेन्ट गर्न चाहिँ नबिर्सिदिनु होला।
खै आगो लागि भएर भर्खर झार पलाउँदैछ।
पुरा आगो लागि भएर राम्रो भएर।
होला हौ दाजु, यतैतिर पनि
ल यहाँनिर खोला खोलै खोला सबै यहाँ आगलागी भएर, अब क्यानाडामा आगलागी भएका ठाउँहरू। अहिले फेरि हामी यो तातो पानी जाने क्रमकै यो बाटोमा पर्ने एक गाउँ रेडियम भन्ने गाउँ रहेछ। हेर्नुहोस् त यहाँनिर कस्तो तरिकाको सुन्दर गाउँ, पारिपट्टि हिमाल, उतापट्टि पनि गाउँ छ।
पारिपट्टि गाउँहरू, गाउँ बस्ती मान्छेहरू होटलमा बसिरहेछन्।
यहाँ हेर्नुहोस्, यहाँ यस्तो जङ्गल, एकदम धेरै जङ्गलको बाटो, उकालो ओह्रालो घुम्ती, धेरै पहाड पार गरेर आइयो। अहिले हामी यहाँ आइपुग्यो। यो रेडियम भन्ने गाउँ रहेछ यहाँनिर।
एकछिनै यहाँ डेडले भिडियो बनाउँदै हुनुहुन्छ, म अहिले फोन गर्छु ल, भिडियो बनाइसकेर। हो त्यहाँ आइपुग्यौँ, तर हामी घुम्दै घुम्दै बेम्फतिर घुम्दै घुम्दै आयौँ अनि त्यहाँ आइपुग्यौँ। बेम्फ त्यहाँ लेक लुइस गयौँ, त्यहाँ घुमेर आयौँ। ओ बाख्राको सिङ जस्तो बनाएको लेथ ब्रिज होइन हौ। ल राख, अहिले फोन गर्छु एकछिनमा। खोइ त्यति हुनु पर्ने मलाई थाहा छैन है, नत्र माथि माग नि त।
ल रेडियम, RADIUM, radium भन्ने गाउँ।
ल
यहाँनिर यतापट्टि पनि कस्तो राम्रो सुन्दर गाउँ छ। उतापट्टि एकदम उपत्यका जस्तो ठाउँ रहेछ यो। वरिपरि पहाड हिमाल पनि साइडमा। हेर्नुहोस् यहाँ हामी तातो पानी जाँदैछौँ। यो रेडियम भन्ने ठाउँ पनि एउटा तातो पानी त रहेछ, तर त्यो चाहिँ आर्टिफिसियल स्टाइलको जमिनबाट आएको पानीलाई जम्मा गरेर राखेको पानी रहेछ। त्यो चाहिँ घरि सेलाउने घरि तातिने गफ पनि हुँदो रहेछ। यो चाहिँ अहिले हामी यहाँनिर आइपुग्यौँ। एकदम सुन्दर गाउँ, बाटामा पर्ने, तातो पानी जाने बाटोमा पर्ने है।
भेडा बाख्राको
यहाँ मान्छे यसरी हिँड्दै गरेको हुन्छ, तर यहाँ मान्छेलाई नेपालमा जस्तो बाटो क्रस गर्न मान्छेहरूलाई त्यो दिनुपर्ने, नेपालमा चाहिँ हो भनेदेखि चाहिँ एकदम पुरै गाडीले बाटो क्रस गर्न दिँदैन। यहाँ चाहिँ अनिवार्य रूपमा मान्छेलाई प्राथमिकता दिने हो। यो ठाउँमा चाहिँ त्यस्तो छ। रेडियम प्लाजा, यस्तो राम्रो गाउँ, सुन्दर गाउँ। अब हामी कटेर अगाडि बढ्दैछौँ। यता यस्तो ठाउँ ए
कति राम्रो गाउँ छ
पारिपट्टि हेर्नु कति राम्रो गाउँ छ। ओ ठाउँ, गाउँभन्दा पनि ठाउँ चाहिँ रहेछ, गाउँ त त्यति देखेन।
अहिलेदेखि त पर
यो ठ्याक्कै हेटौँडाबाट पारिपट्टि हेर्दाखेरिको डाँडा चाहिँ ऊ तल गाउँ।
गाउँ।
आहा, हेटौँडा पारिपट्टि जस्तो ठ्याक्कै नेपालको जस्तै बस्ती देखिने खालको ठाउँ हो। आहा, कस्तो राम्रो
यो बिचमा खोला रहेछ नि,
खेती,
रोकेर हेर्नु पर्थ्यो, अब कहाँ अब भ्याइदिँदैन, टाइम लाग्छ। यसरी नै हेऱ्यो हिँड्यो हेर्नु
ओ
खोला
रमाइलो
निकै गाह्रो पर्छ होला यो पुल तरेर मात्रै हुन्छ होला है।
तल केही भयो
होला। कता जग्गा जग्गा पुल
हेर्ने ठाउँहरू राखिदिएको रहेछ यहाँनिर, घुम्ती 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 परेर जे कुरालाई पनि पर्यटकीय दृष्टिकोणबाट बनाएको ठाउँहरू, यस्तो दामी ठाउँ।
कस्तो दामी देखिन्छ हेर न। तल घरहरू हेर्नु, निलो छाना, टिनको छाना लगाएर।
टिनको छाना भएको ठ्याक्कै नेपालको जस्तो। ओहो, टिनको छानाको निलो टिनको छानाहरू भएको घरहरू, पारिपट्टि हिमाल अनि डाँडा, ओह्रालो भिरालो यस्तै छ बाटाको दृश्यहरू। यहाँ रहेछ एउटा सानो बस्ती फेरि, यतापट्टि पनि रहेछ। रोकेर बसेर हेर्ने समय छैन हजुर, अझै 2 घन्टा लाग्ने सम्भावना छ तातो पानी पुग्नुको लागि। 2 घन्टा भन्दै भन्दै धेरै घन्टा भइसक्यो, हामी कुदा कुदै छौँ। गाडीबाट खिचेको भिडियोहरू तपाईँ कस्तो देख्दै हुनुहुन्छ? ल है ल है, सानो बस्ती जङ्गलको बिचमा, जङ्गल सङ्गल केही मतलबै नगरिकन बस्ती बसाउने कस्तो ठाउँहरू, एकदमै चिटिक्क मनमोहक ठाउँ बनाएर फेरि राख्ने।
यहाँदेखि चाहिँ हिमाल सकिँदै गयो।
अब चाहिँ हिमालहरू सकिँदै गएर अलिकति ओह्रालो ओह्रालोपट्टि लागिसकेको छौँ। अब हिमाल पारिपट्टि अलिकति देखियो, त्यहाँदेखि चाहिँ छैन। अब
जिप लाइन छ यहाँ, एउटा चढेर जिप लाइन
यहाँ एउटा जिप लाइन रहेछ यो तल झर्ने, ओ यहाँनिर हो पारिपट्टि जाने।
अन्त पारिपट्टि
ल हेर्नुहोस् त, नेपालको जस्तै देखिने गाउँहरू क्यानाडामा, नेपाल जस्तै देखिने, नेपालकै ठाउँहरू जस्तै देखिने खालको गाउँहरू,
तल तलै पो
गाउँघरको याद दिलाउने क्या यो एरिया चाहिँ ठ्याक्कै।
नेपालको गाउँहरूको, नेपालको बाटाहरूको याद दिलाउने खालको साना साना घरहरू।
बाटोमा बत्तीहरू सबै अनि बल्ने लगाएर।
यस्तो बाटा बाटो यो हेर्नुहोस् त, यो ठ्याक्कै आहा, नेपालको याद दिलाउने घरहरू, बस्ती ठाउँहरू, बाटो। ठ्याक्कै ठ्याक्कै यहाँनिर अर्को एउटा फेरि बस्ती एकदमै ठ्याक्कै यहाँ त झन् नारायणघाटतिरको जस्तो, रामनगर नारायणघाट एरियाको आप्टारी त्यस्तो देखिने, तर हिमालले गर्दाखेरि अलिकति फरक पऱ्यो।
अब यहाँ चाहिँ
यताबाट चाहिँ हिमाल छ, हिमाल यहाँ हिमालसँगै जोडिएको नेपाल जस्तै देखिने खालको ठाउँ। यो एउटा बस्ती एकदमै फेरि मनमोहक।
हेलिकप्टर
तलै एरिया रहेछ।
पहिला यो तालै थियो होला क्या दाजु,
यो तालै थियो सबै, ताल तालै पानी यहाँ जस्तै।
पहिला ताल थियो होला क्या, यो सुकेको क्या यो
र त्यहाँ हेलिकप्टर बसिरहेको रहेछ,
सानो सानो फ्याटफ्याटे प्लेनहरू।
प्लेनहरू। ओ त्यहाँ पर साना साना प्राइभेट प्लेनहरू पनि रहेछ, हेलिकप्टर रहेछ यस्तो।
अब यहाँ तेल लाउनुपर्छ, चिया खाने भए यसो केही खाने भए कुकीहरू खाने भए खाउँ।
कस्तो राम्रो ठाउँ, कस्तो राम्रो दृश्य।
हेलिकप्टर आएर बस्दो रहेछ यहाँ चाहिँ गाउँकै।
ल हेर्नुहोस् त, आहा, टिम हर्टन पनि आएछ। सानो गाउँ, सानो चिटिक्कको ठाउँ,
खाउँ होइन यसो कफीहरू
टिमेटो जाने
बिस्कुटहरू खाउँ होइन।
खाउँ खाउँ, भोक लागिसकेको छ।
म चाहिँ अलिक
टिम हर्टन आइयो।
त्यो टोइलेट यसो बसौँ एकैछिन।
अब
बस्नुपर्छ हौ, मलाई त गाह्रो छ।
ल भन्नु छिनछिनमा जानुपर्छ।
ठ्याक्कै हाम्रो नेपाल जस्तै देखिने खालको ठाउँ, धुसम्म परेको गाउँ हो। पर पर यस्तो यस्तो यहाँ हो। यो तेल लाउने ठाउँमा कान्छो छोराले तेल लगाइसक्यो गाडीमा। यहाँ अब के जुस निकाल्ने भन्दै हुनुहुन्छ भतिजले। ऊ त्यहाँ पर हेर्नुहोस् त, ठ्याक्कै हाम्रै गाउँ जस्तो देखिने खालको ए ठाउँहरू। हुन त हाम्रो गाउँ त यस्तो छैन, तर नेपाल जस्तो भनौँ न, रमाइलो ठाउँ यस्तो छ। यहाँका दोकानहरू, यहाँ दाउरा बेच्न राखेको छ, त्यो
दाजुहरूलाई पनि पछाडि
दाउरा बेच्न राखेको, हेर्नुहोस् त, दाउरा बेच्न राखेको। यहाँ पनि नेपालमा जस्तै दाउरा बेच्न राखेको। ल यस्तै छ, बाँकी भिडियो आउँदैछ है। फाइनल्ली अब हामी यो तातो पानी भन्ने ठाउँ आइपुग्न आँट्यौँ। यो चाहिँ ब्रिटिस कोलम्बिया राज्य अन्तर्गत भ्यान्कुभरको नजिक नजिकै पर्दो रहेछ, क्यालगरी र भ्यान्कुभरको बिचमा पर्ने रहेछ।
अर्को आउँदैछ।
यहाँ हेर्नुहोस् त, यो बाटो ठ्याक्कै हाम्रो जाँते पथरीको बाटोलाई बिर्साउने खालको, पहिले कच्ची बाटो थियो त्यस्तै नै खालको बाटो रहेछ। ठाउँ चाहिँ अलिकति पहाड कच्ची बाटो, हामी लगभग पक्की बाटो पिच छोडेर हामी लगभग 22 किलोमिटरभित्र आएर चाहिँ त्यो तातो पानी भन्ने ठाउँमा आइँदो रहेछ। त्यो 22 किलोमिटर चाहिँ बाटो सबै यस्तै नै ठ्याक्कै कच्ची, तर यो विगत धेरै लामो समयदेखि नै यो कच्ची नै बाटो रहेछ। यहाँनिर चाहिँ काठ सङ्कलन गर्ने ट्रकहरू, ठुल्ठुला लरीहरू कुद्दा रहेछ, ठुल्ठुला काठहरू बोक्ने गाडीहरू कुद्दा रहेछन्।
सिसामा त भेट्दैन,
ठाउँ यस्तो रहेछ यतापट्टि,
हजुर
सिसामा त भेट्दैन ढुङ्गा चाहिँ।
भेट्दैन त्यो मुनि मुनि चक्का, त्यो मुनि फलाममा ठोकेर आवाज आएको क्या चक्काले घुमाउँदाखेरि।
यहाँनिर यस्तो ठाउँ रहेछ, अगाडिपट्टि यस्तो छ, अलिअलि डाँडामा हिउँ जमेको छ, पारिपट्टि हिमाल जस्तो देखिने गरी। ठाउँहरू चाहिँ यस्तै रहेछ है गाइज। दर्शक पनि तपाईँलाई धेरै धेरै धन्यवाद है। यो भिडियो निकै लामो भए पनि हेरिदिनु भएको छ, भाग 4 सम्मको भिडियो यो भाग हेरिनु भयो। अब फेरि बाँकी भागहरू पनि आउन सक्छन् र भाग 4 सकिसकेपछि फेरि पनि अन्य भिडियोहरू मैले लिएर आउनको लागि तपाईँको कमेन्टको प्रतीक्षा गर्दैछु। भिडियोको प्रतिक्रिया जस्ता जस्तै राखिदिनुलाई फेरि पनि अन्तिममा मैले अनुरोध गरेँ। अहिलेको लागि यो भिडियो पुरा हेरिदिनु भएकोमा फेरि पनि धन्यवाद भन्दै च्यानल सब्सक्राइब गरेर बेल आइकन नबजाइकन बाहिर ननिक्लिनु होला है। हस् त, नमस्ते, धन्यवाद, छड्के सलाम।